नमस्ते सबैजनालाई र फेरि पनि तपाईहरु समक्ष अर्को भ्लग लिएर उपस्थित भइसकेको छु म। र फेरि पनि तपाईहरु सबैजनालाई एकदमै स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल मिमाङ भ्लगमा। र आज म एकदमै घरमै छु है। र आज चाहिँ विशेष तपाईहरुको लागि चाहिँ मैले मेरो आफ्नै घरको एजेलिया फूल है, अहिले एकदमै मजाले ढकमक्क फुलिरहेको छ है। र आज चाहिँ मैले मेरो घरको स्वयं मेरै हातले रोपेको एजेलिया फूल तपाईहरुलाई देखाउन जाँदैछु है। एकदमै मजाले फुलिसकेको छ अहिले, एकदमै ढकमक्क फुलेको छ है। यो सानो हटस छ, यो हटसभित्र पस्दा फेरि है विशेष अब फुलेको टाइममा एकदमै मजा आउने गर्छ है, एकदमै सन्चो हुन्छ भनौँ। यता वरिपरि ढकमक्क फुलिरहेको रङ्गी बिरङ्गी फुलहरू है, एकदमै आनन्द हुन्छ। र आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। र अस्ति तपाईँहरूलाई मैले सिम्बिडियम अर्किडहरू देखाएँ है, फ्लावर सोको सिम्बिडियमहरू अर्किड सबै देखाएँ। र आज चाहिँ म तपाईँहरूलाई एजेलिया फूल देखाउन जाँदैछु। र आजको भिडियोमा पनि एकदमै अन्तसम्म हेरिदिनु होला है, एकदमै सक्दो सेयर गरिदिनु होला। र अहिले यहाँनिर चाहिँ है यो जुन चाहिँ देख्नुहुँदैछ फुलेको, यसको नाम चाहिँ हेक्सा भन्छ। र यो चाहिँ एउटै बोटले यसरी दुईटा कलर निक्लिन्छ है। यो एउटा भइगयो र अर्को चाहिँ यो कलर छ। यसरी दुईटा कलर निक्लिन्छ एउटै बोटले यो। यसको नाम चाहिँ हेक्सा।
है लिप मल चाहिन्छ, जङ्गली मल। जङ्गली मल पत्ता मसिनो काटेर चाहिँ त्यहाँ त्यो जुन चाहिँ जङ्गली पत्ताहरू सडेर माटो भएको हुन्छ है, त्यो र त्यो पत्ताहरू काटेर चाहिँ मिलाएर चाहिँ रोप्नुपर्छ यसलाई चाहिँ है। र अहिले चाहिँ विशेष मार्चमा चाहिँ एकदमै ढकमक्क मजाले फुल्छ है एजेलिया चाहिँ। एकदम फुल्ने टाइम भनेको चाहिँ मार्चमा हो र अरू समय पनि फुल्छ, तर मार्च जतिको चाहिँ राम्रो फुल्दैन ढकमक्क है, एकदमै मजाले। र अझै मेरोमा धेरै भेराइटीहरू कतिवटा फुलिसक्यो है, कतिवटा फुलेको छैन। जति अहिले फुलेको छ मैले त्यो तपाईँलाई देखाइसकेको छु है। मेरो चाहिँ एजेलिया यति नै हो मेरो चाहिँ भेराइटी भन्नुपर्दा चाहिँ है, अहिले यति नै छ, खासै नयाँहरू त्यति छैन र तपाईँहरूलाई मैले सबै देखाइसकेँ। र आजको यो मेरो एजेलियाको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो है, एकदमै राम्रो लागे पनि नलागे पनि सेयर चाहिँ गरिदिनु होला, एकदमै तपाईँहरूलाई अनुरोध गर्छु म। र जति सक्दो सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला है मेरो च्यानललाई। र एजेलिया पनि है एकदमै रोप्नु गाह्रो नै छ, पत्कार काट्नु पर्यो, जङ्गलको मल ल्याउनु पर्यो, त्यसलाई फिटेर सानसानो टुक्रा पत्कार काटेर है, साह्रै छ एकदम मेहनतको कुरा हो। र मेरो चाहिँ यति नै छ है, अहिले एकदमै राम्रो फुलेको छ, मैले तपाईँहरूलाई देखाइसकेको छु। र आजको यो भिडियो तपाईँलाई के कस्तो लाग्यो है, यति नै हो मेरो चाहिँ भेराइटी। र यस्तै अरू पनि कन्टेन्टहरू राम्रो राम्रो गाउँठाउँको है, सो हरेक कुराको भिडियोहरू लिएर तपाईँहरू समक्ष आउने नै छु। र आजलाई चाहिँ बिदा चाहन्छु होला है, आजलाई चाहिँ यति नै। फिर मिलेंगे अगले ब्लॉग में, तब तक के लिए टाटा बाय बाय।